दर्शकहरू नमस्कार। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानको लागि कुन देश जान लाग्नु भएको थियो?
म दुबई।
उहाँ दुबईको लागि जाँदै हुनुहुन्थ्यो। दुबई जाने क्रममा उहाँले पेश गर्नुभएको PCR report भने नक्कली भएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन कार्यालयले तपाईँहरूलाई फर्काएर प्रहरी हिरासतमा पठायो होइन?
हजुर।
प्रहरीले तपाईँलाई के गर्यो? यहाँको शुभ नाम सहित भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम राजन मगर हो।
घर चाहिँ?
घर चाहिँ हाम्रो धनकुटा।
हजुर
अनि हामी चाहिँ अब हाम्रो लगभग भिसा कन्फर्मै भइसकेको थियो सर होइन।
हजुर,
अनि हामी चाहिँ यस फ्लाइटको लागि तयारीमा आएको थियौँ।
ठुलो साउन्ड। हजुर,
अनि हजुरको त्यो PCR चाहिँ हामीलाई चाहिँ त्यो प्रहरीहरूले पक्रेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो चाहिँ डुप्लिकेट रहेछ भनेर।
के तपाईँलाई त्यो PCR गर्दा PCR गरिएको थियो कि त्यत्तिकै दियो, के गरेको थियो?
PCR चाहिँ हामीलाई यस्तो भन्नुभएको थियो, उहाँहरूले पैसा लाग्छ भन्नुभएको थियो 2500 रुपियाँ।
हजुर
अनि पैसा हामीले दिएपछि चाहिँ उहाँहरूले हामीलाई कागज दिनुभएको थियो होइन।
हजुर,
अनि उहाँ हामीले सोध्यौँ पनि अब यो ओरिजिनल हो या डुप्ली भन्दाखेरि उहाँहरूले यो ढुक्क हुनुहोस्, यो तपाईँहरूको लागि कुनै कमजोरी चाहिँ छैन भन्ने खालको कुराहरू गर्नुभयो र हामी विश्वासमा अब गरेको थियो।
जस्तो स्याप नै नदिइकन तपाईँहरूलाई रिपोर्ट दियो, कसरी विश्वास गर्नुभयो?
हजुर। अब हामी धेरैजना थियौँ सर। अब हामी धेरैजना भएको कारणले गर्दाखेरि उहाँहरूले पनि के भन्नुभयो भन्दा सबैजनाले नै अब राम्रो छ भनेपछि त अब जम्मैजना 20-25 जनामा म एक्लैले मात्रै डुप्लिकेट भन्ने त भएन होइन, सबैले अब त्यही भन्नुभएको थियो। हामीलाई चाहिँ जब कि अन्तर्राष्ट्रिय जुन भनौँ न विमानस्थलभित्र छिर्ने बेलामा मात्रै हामीलाई थाहा भयो क्या।
भनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँहरू श्रम गर्दाखेरि अध्यागमनले रोक्यो तपाईँहरूलाई?
हजुर हजुर, चेक जाँचको क्रममा अब देखाउँदाखेरि प्रहरीहरू आएर चाहिँ यो चाहिँ डुब्ली हो भनेर भन्नुभयो।
कसरी प्रहरीले चाहिँ के गरेर पत्ता लगाएर छ?
त्यसमा एउटा स्टिकर मतलब भनौँ न त्यो दर्ता भएको उयो थिएन अरे कि।
ए भनेपछि तपाईँ दुबई जाँदै हुनुहुन्थ्यो होइन?
हजुर,
पहिलोपटक थियो कि यो पछिल्लोचोटि के थियो तपाईँको?
यो सेकेन्डचोटि थियो।
भनेपछि तपाईँको कम्पनीबाट छुट्टीमा आउनुभएको थियो?
हामी लगभग दुबईको रुम्बई भन्ने ठाउँमा कार्यरत थियौँ।
हजुर
अनि हामी चाहिँ लगभग भनौँ मार्केटिङकै उयसमा गएका थियौँ। पहिला हामी छुट्टीमा थियो।
हजुर
जाने क्रममा चाहिँ हामीलाई त्यसरी अवरोध भयो।
हजुर हजुर। भनेपछि जस्तो तपाईँ त्यहाँ जानुभयो होइन, तपाईँले टिकट पनि लिनुभएको थियो है, अब यो टिकटको भविष्य चाहिँ के हुने हो?
हजुर हजुर हजुर।
अब के भयो?
अब हाम्रो माग चाहिँ यति नै हो, यति मात्रै भनेका छौँ हामीले चाहिँ होइन। फेरि हामीलाई जाने बेलामा चाहिँ उहाँहरूले टिकट चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने हाम्रो प्रशासन सम्बन्धी हामीलाई चाहिँ जानकारी गरेको छौँ।
कसले उपलब्ध गराउने अब? जुन त्यो तपाईँको मेडिकल गर्ने उसले?
हजुर हजुर, हामीले उहाँलाई पनि सञ्चालकलाई पनि समात्नु भएको थियो। अनि हामीहरूको पनि जिज्ञासा के छ भन्दाखेरि हामी सबैले त्यही भनेका छौँ।
हजुर,
अब हाम्रो प्रहरी भन्नुहुन्छ तपाईँहरू नआत्तिनुहोस्, हामीहरू काम गरिरहेछौँ, तपाईँहरूको जाने बेलामा उहाँहरूले गर्नु भएन भने हामी आवश्यक कारवाही गर्नु भन्छ।
प्रहरी के भन्छ?
तर मलाई यो कुरामा चाहिँ अलिक विश्वास चाहिँ लागेको छैन। किन भन्दाखेरि
भनेपछि त्यो अभियुक्तसँग प्रहरीको कनेक्सन छ जस्तो देखिन्छ?
अब त्यो शङ्कास्पद त गर्न सकिँदैन सर। अब हामीले जो शङ्का गरे अनुसार चाहिँ हजुरको मलाई चाहिँ कस्तो लाग्यो भने अलिकति मतलब भनौँ न हामीलाई चाहिँ भए ठग्ने हिसाबकै शैली चाहिँ उहाँहरूको थियो होला।
भनेपछि तपाईँलाई अध्यागमन कार्यालयसँग जस्तो तपाईँलाई दुबई जाने क्रममा यो आपत पर्यो है, अब तपाईँको टिकटको भविष्य त एकातिर अन्धकार भयो, टिकट त अब फेरि फर्किने अवस्था छैन।
हजुर हजुर, फर्किने अवस्था पनि छैन। अब हामीलाई चाहिँ यति छ कि अब हामी जो फाइनल रूपमा हामी चाहिँ अब भिसा झरेको हिसाबले आएको थियौँ होइन। हामीलाई त अब पुनः टिकट त उहाँहरूले त गराइदिनु पर्यो भन्ने म चाहिँ एउटा संवेदन गर्छु। किनकि हामीलाई अब अहिले घर गएर पनि अब फेरि आउने वातावरण अलिकति असमझै हुन्छ होइन। अब जे होस् उहाँहरूले यो गरिदिनु भयो, तर हामीलाई अलिकति प्रहरी प्रशासनदेखि पनि मैले चाहिँ हाम्रो चाहिँ माग के हो भने वैदेशिक रोजगारको लागि जाने श्रमिकहरू धेरैजना हुनुहुन्छ होइन।
हजुर,
तर आज हामी पऱ्यौँ, भोलि अरूलाई नपरोस् भन्न चाहन्छु म। तर मतलब हुन्छ नि सर, अब हजुरको हामीले जति पहल गर्दाखेरि पनि अब हामीले यो मतलब दोस्रो फेरि पुनः आगमन हुन्छ नि, टिकट पाएनौँ भने हामीले चाहिँ प्रहरीलाई पनि एउटा निवेदन दिने भन्ने एउटा उयो पनि गरेको छ।
भनेपछि तपाईँहरू जान नपाएपछि तपाईँको सम्बन्धित कम्पनीलाई खबर गर्नु भएको छ?
खबर गरिसकेका छौँ। उहाँ उताबाट चाहिँ हाम्रो जुन मधुर बोसले चाहिँ भन्नुभएको छ तपाईँहरू नआत्तिनुहोस्, अब जो मान्छेले त्यस्तो गर्यो उहाँहरूलाई नै भनसुन गराएर फेरि पुनः टिकट दिलाउन लाउनुहोस् भन्नुहुन्छ। तर उहाँबाट त अब हामी गएनौँ भने त लगभग लगभग हाम्रो त क्यान्सलै हुन्छ नि सर। तर हामीलाई चाहिँ उहाँहरूले
भनेपछि तपाईँको उताको कम्पनी भविष्य त्यता पनि अन्धकार छ।
अन्धकार छ हजुर। उहाँहरूले चाहिँ भन्नुभएको छ अब तपाईँहरूले बुझेर गर्नु पर्थ्यो, नबुझी गर्नुभयो, अब हामीले यसमा केही मतलब गर्न सक्दैनौँ भन्ने खालको योजना गर्नुभयो। तर हाम्रो भनाइ माग चाहिँ यति हो कि हामीलाई चाहिँ टिकटको व्यवस्था चाहिँ अब जुन डुब्ली भनेर हामीलाई गराइयो उहाँहरूले चाहिँ दिन जरुरी छ।
जस्तो तपाईँलाई भिसाको अवस्था रह्यो, तपाईँहरूलाई प्रहरीले पक्राउ गरेपछि कहाँ लग्यो?
हामीलाई उहाँहरूले आवश्यक कारबाही मतलब भनौँ त्यस्तो कुटपिट त गर्नु भएन। जस हामीलाई उहाँहरूको जिल्ला कार्यालयमा लगेर हामीलाई सोधपुछ गर्ने क्रममा हजुर हामीलाई गौशाला हजुर
कुन कार्यालय पुऱ्यायो? गौशाला। गौशालामा कति घन्टा राख्यो तपाईँहरूलाई?
हामीलाई 2 घन्टा जति राख्यो।
प्रहरीले 2 घन्टासम्म तपाईँलाई राख्यो। त्यो बेला त्यो तपाईँको मेडिकल गर्ने जुन थियो त्यसको नाम भनिदिनुहोस्, कम्पनीको नाम।
उहाँको नाम भनेको ठ्याक्कै एक्ज्याक्टली अहिले मेरो उयसमा चाहिँ थाहा भएन सर होइन।
हजुर हजुर।
त्यो डकुमेन्ट चाहिँ ल्याउनु पऱ्यो भन्दाखेरि अब रुम अलिक टाढो भएको कारणले गर्दा सिनामङ्गल नै बोल्छ सर, त्यो गौशाला रातो पुलमा छ।
ए हजुर हजुर। भनेपछि त्यसले मेडिकल गर्यो, नक्कली मेडिकल गर्यो।
हजुर हजुर।
तपाईँहरूको टिकट पनि क्यान्सल भयो, फ्लाइट चढ्न जाँदा तपाईँहरूलाई प्रहरीले पक्राउ पनि गर्यो।
पक्राउ गर्नुभयो तर हामीलाई एक्कासी थाहा थिएन। अब हामीलाई त चेक जाँच गर्ने क्रममा उहाँहरूले भन्नुभयो तपाईँहरू डुब्लीमा जाँदै हुनुहुन्छ, तपाईँहरूको PCR चाहिँ रिपोर्ट भएको छैन भनेपछि चाहिँ हामी अनि त्यसपछि बल्ल थाहा भएको हो।
भनेपछि तपाईँलाई त्यो मेडिकल गर्ने ठाउँसम्म कसले लगेको थियो वा तपाईँहरू आफै जानेर पुग्नु भएको थियो?
हामीलाई एकजना दाइ नै हुनुहुन्थ्यो, उहाँ पनि बाहिरी देशकै लागि तयारीमा हुनुहुँदो रहेछ होइन।
ए हजुर।
उहाँसँग चिनजान भयो, उहाँले नै लग्नु भएको थियो। हर्क लिम्बू भन्ने दाइ हुनुहुन्छ,
ए हर्क लिम्बूले कहाँको हुनुहुन्थ्यो उहाँ?
उहाँ पनि उतै धनकुटाकै हो।
उहाँले चाहिँ के भन्नुभयो? उहाँ पनि विदेश जाने भएपछि उहाँ पनि त्यस्तै नक्कली नै बोकेर जानुभएको थियो?
उहाँले चाहिँ यसो भन्नुभएको थियो, अब भाइहरू विश्वास हो, म चाहिँ गरेको पहिला गर्ने एउटा चिनजान पनि छ, तपाईँहरूलाई ढुक्क मान्नुहोस् भनेर उहाँले लानुभएको थियो। उहाँ चाहिँ अहिले हिरासतमै हुनुहुन्छ।
उहाँ हिरासतमै हुनुहुन्छ।
हजुर।
भनेपछि त्यो जसले ल्याब सञ्चालन गरिरहेको थियो त्यो मान्छे नि पक्राउ पर्यो।
उहाँलाई पनि हिरासतमै राखिरहनु भएको छ। तर हाम्रो माग यति छ कि उहाँहरूले जसरी भए पनि हामीलाई छिटोभन्दा छिटो लगभग हामीलाई 45 दिनको डेट दिनुभएको छ उहाँ दुबईबाट।
हजुर।
तर हामीलाई चाहिँ प्लेन टिकट फेरि गराएर चाहिँ उहाँहरूले पठाउनु पर्छ भन्ने हाम्रो योजना हो।
जस्तो अब अर्को कुरा के छ भन्दा नेपालमा लकडाउन हुने स्थिति देखा पर्दैछ होइन?
हजुर
लकडाउन हुन लागिरहेको बेला लकडाउन भयो भने त तपाईँहरूको 45 दिन त्यतिकै खेर जान्छ नि है?
हजुर हजुर। त्यो बेलामा चाहिँ अब हामीलाई पनि अलिकति भनौँ न सञ्चार माध्यमतिर पनि हामी जाने भन्ने योजना पनि छ हाम्रो होइन।
हजुर
अब एकजना दाइ हुनुहुन्थ्यो मिडियाकर्मीको पारस भट्टराई भन्ने, उहाँलाई हामीले कन्ट्याक्ट गर्न चाहिँ खोजिरहेको थियौँ,
हजुर हजुर। भनेपछि दुबईमा तपाईँले कम्पनीहरूलाई खबर गर्नुभएको छ, त्यो पक्राउ पर्नेहरू तपाईँहरू चाहिँ कुन कुन देश जाने तर्खरमा हुनुहुन्थ्यो, के थियो
गरिसकेको छ। हामी 5जना थियौँ होइन। हामी 5जना चाहिँ हामी यो चाहिँ सेकेन्डचोटि छुट्टी 3 महिना छुट्टी कटाएर जाँदै थियौँ।
दुबईको लागि? भनेपछि तपाईँ 3 महिनापछि अरू कुन कुन देशका थिए, के छ तपाईँलाई जानकारी?
अरू सबै भनौँ न कोही कतारको भन्नुहुन्थ्यो, कोही मलेसियाको भन्नुहुन्थ्यो, अब धेरै ठाउँको साथीहरू हुनुहुन्छ। कति साथी 100-150 नै थियौँ होला।
कतिजना पक्राउ पर्नु भएको थियो है तपाईँहरूलाई पक्रियो?
हजुर
भनेपछि यसरी एउटा माफियाले मेडिकलको नाममा तपाईँहरू लुटिनु भयो, तपाईँहरूको टिकट क्यान्सल भयो, के हुने अहिलेसम्म अन्धकार छ तपाईँहरूको भविष्य।
हजुर। त्यही त सर, अब हाम्रो पनि अब गाउँमा आर्थिक स्थिति अब कम छ होइन। अब बाबा मम्मीले भन्नुहुन्छ अब नहुनु त्यस्तो भइहाल्यो, अब के गर्छौ तिमीहरू भन्नुहुन्छ। तर हामीलाई त मेन कुरो त्यत्रो पैसा लागत गरेर टिकट अब क्यान्सल भयो होइन। अब उहाँहरूले जस गराइदिनु हुन्छ भन्ने हाम्रो एउटा आश चाहिँ छ, आश लिएको छौँ भनौँ न।
भनेपछि अब त्यो कम्पनीले तपाईँलाई मेडिकल लिँदा कति रुपियाँ ल्याएको थियो?
2500।
2500। अब तपाईँहरू पनि अचम्मित है, 2500 लिएपछि बिमा हुन्छ नि होइन?
हजुर हजुर।
बिमा नहुँदै तपाईँहरू बोकेर दौडिहाल्नुभयो।
होइन सर, अब हामीलाई जति सक्दो यस्तो थियो कि अब हाम्रो स्थिति अनुसार हामीलाई चाहिँ उताबाट भिसा बगैँचा आइसकेको भनेर हामीलाई भनिसकेपछि उहाँहरूले अनि PCR यो छ भनेर हामीलाई थाहा थिएन। अब नाम पनि एक्ज्याक्टली ठ्याक्कै अहिले उयो चाहिँ भएन, त्यो कागज रुममै छ मसँग। उहाँहरूले चाहिँ के भन्नुभयो भने अब हामीलाई जब कि विमानस्थलभित्र छिरेपछि मात्रै प्रहरीले भन्दा थाहा भएको।
भनेपछि ठगिनु भयो भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब हामीलाई त अचम्म छ नि सर, अब यो दर्ता नभएको रहेछ होइन। अब भनौँ न एउटा हामीलाई चाहिँ मतलब हुन्छ नि ठगेकै आरोप चाहिँ भन्न चाहन्छु कि म त, किन भन्दाखेरि हामीले एउटा विश्वासमा गराइएको थियो होइन, तर आज त्यो अवस्थाले गर्दा हामी जान पाएन नि त।
हजुर हजुर, चिन्ता भयो।
हजुर,
के भन्नुहुन्छ सरकारसँग?
सरकारलाई त यति माग छ होइन, अब हामी वैदेशिक रोजगारको लागि एउटा नेपाल सरकारले के नेपालमा के एउटा चाहिँ भौतिक पूर्वाधार अथवा एउटा केही रोजगारको व्यवस्था थियो भने सारा नेपालीहरू आखिरी आफ्नो चाहिँ जन्मभूमि आफ्नो घर परिवार छोडेर गइन्थेन पनि होला सर होइन।
भएको भए जानुहुन्न थियो। हजुर,
तर एउटा परिस्थितिले गर्दाखेरि हामीले पहल गरेको थियौँ, तर यो दोस्रो हाम्रो जुन छुट्टीको म्याद नाघेर जाने बेलामा चाहिँ यस्तो भयो।
खास समय दिनुभयो, धन्यवाद।
हस् सर, thank you.